खोलाको आवाज जस्तो लागिहाल होइन है केटा, पानी पर्यो। ए राति सुत्नै दिन्न यार, यार निदा मान्छेलाई के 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 हो के हो यो? पानी पर्यो भने मजा भनेको यही हो क्या केटा। अब हिजो दिउँसोसम्म यो पनि धुन्ला धुन्ला के हुन्थ्यो, आज चाहिँ अलि हल्का फोकस गरेर नत्र उज्यालो मानिन्छ क्या। त्यो रुखको हाँगाहरूमा भएको फोहोरहरू खसेर उज्यालो। आज चाहिँ माथि जान सही हुन्छ।
केटा आओ घोरै साइनिङ है। पानी पछि हिजो राति पानी पऱ्यो, पानी होइन असिना नि परेको थियो कि यार। म त बाहिर नि गएन, म त तर्साउन दियो क्या भनेको थिएँ राति।
तुफान आए जस्तो गरेको थिएन र
अनि तुफान आयो जस्तो गरेको थियो, घरि चुडी बज्या जस्तो हुन्छ, अनि त्यसपछि घरि के हुन्छ यार, झ्याल बजा रहेछ। ल केटा अब बिहान बिहान पानी परेर त लभली लाग्ने है घोरै पनि। भर्खर एक्सिडेन्ट भइसकेको थियो हाम्रो, तर यस्तै छ फेरि गाउँठाउँ हो, गाउँठाउँमा फेरि गाउँठाउँमा त जाकेसी फेरि के इज्जत रहला भनेर मात्रै हो केटा हो। हामी चाहिँ अब बिहान बिहान यसो घुम्न निस्केका छौँ, यसो हेरिदिउँ भनेर के पानी पछि कस्तो हुने रहेछ।
डाँडा काँडा आज बबाल हुन्छ। बल्ल पुरै धमिलोहरू सकिसक्यो होइन, उज्यालो मानिन्छ नि आज त दिनभरि क्या।
लभली देखिन्छ हेर न। यी काले भाइ आइज आन्न के यी काटेको यही हो होइन।
रुखहरू पनि
आज त यो रुख पनि कस्तो लभली देखियो है, रोड पनि हेर न, रोड पनि कस्तो कालो लभली देखियो यार। मान्छे पनि कस्तो राम्रो देखिएको छ आज त। आज सब राम्रो देख्छु म त।
कस्तो
हो
माथि आज माथि जाने हो।
माथि कता माथि
यता माथि डाँडातिर
घाम लगाइहाल्छ क्या एकछिन पछिसम्म त, अहिले मात्रै हो क्या राम्रो देखिया।
त्यही झ्याउ छ, घाम लागेन नि माथि जान्छौँ कि। घाम लाग्यो आज पानी परेर घाम नलागे त कस्तो उज्यालो मानिन्छ माथिबाट होइन।
माथि घाम लागेन भने अहिले हेरौँला जाम्ला, माथिदेखि दामी देखिन्छ। घाम लाग्यो भने जान्नौँ हामी फेरि।
सब धुलो धुवाभरि मेटिसक्यो क्या पानीले।
या
त्यो पनि मन जस्तै गऱ्यो क्या, रोएपछि खाली खाली हुन्छ अरे नि मन, हो त्यस्तै गऱ्यो यो पनि।
हो
यो प्रकृति रोएपछि चाहिँ प्रकृति खाली खाली हुन्छ।
कस्तो राम्रो देखेको रोड पनि हेर न केटा, तिमीले राम्रो मानेको कस्तो अरू बेला पुरै सेतो देखिन्थ्यो, आज कस्तो डार्क देखाएको छ भविष्य जस्तै हाम्रो के
हाम्रो भविष्य यस्तै छ।
होइन। तर पानी परेपछि लभली लाग्छ कि, त्यही भएर नि उठेर आइदियौँ क्या म त। जय माता दी। केटा यहाँ मन्दिर बनाएको छ नयाँ, सबले त छ्या लास्टै फोहोर छ अगाडि त नजाम, पुरै किचडै किचड छ
दर्शन गर्ने सबले फोहोर छ। यो फेरि घोराइको मेन यो सिग्नेचर पोज हो क्या, पानी पऱ्यो भने नाली फुटेर बाहिरतिर आउने होइन त।
बिस्तारै। ए यस्तो छ केटा।
ए घोराइ
खै नगरपालिका लामो।
व्यवस्थापन समिति हो क्या घोराइको, यो पुरै नाली फुटेर उति
ए यस्तो भइसकेछ घोराइ। यी कहीँ धुवा त कहीँ राख, कहीँ प्लास्टिक।
जमानामा परिवार नियोजन रहन्थ्यो। यहाँनिर केटाकेटीहरू बगैँचा
यहाँ अहिले बर्खामा हुन्छ, अहिले यहाँ केटाहरू पुरै नुहाउँछन् यहाँ फुच्चीहरू यो टोलका। जस्तै हेर्दा नि खुसी छ, खुसी लाग्छ।
राम्रो चाहिँ राम्रो पानी पऱ्यो, पानी पर्दा पनि राम्रो। हिजो हावाहुरी कस्तो बल गरेको थियो, उडाइजान्छ कि जस्तो,
यो बिल्डिङ बनिसकेछ नि, कहिले बन्यो यार? दाङ महिला।
भूकम्प नै आउला जस्तो थियो।
यही भन्नु म यहाँनिर जान्छु।
चेक गर, चेक गर। त्यहाँ सेक्युरिटी गार्ड दाइलाई चाहिँ यता बोलाएर लिएर आएको है। त्यहाँ क्याब लगाएको सेक्युरिटी गार्डलाई चेक गर, चेक गर। त्यहाँको चेक गर्नु पऱ्यो, यता बोला। गोसे चाहिँ कान त्यो बाइक कसले स्टार्ट गरिरहेको छ त्यहाँ, त्यसको बिलुक पनि चेक गर्नुपर्ने हुन्छ। चोर्ता बाइक जस्तो मानिरहेको छु मैले। यो आरएक्सलाई पनि चेक गर्नुपर्ने हुन्छ अब। चेक गर, बिलुक चेक गर है, बिलुक लाइसेन्स कागजात सब छ कि नै चेक गर। त्यहाँ गार्ड दाइलाई पनि यतै बोलाएर, गार्ड दाइलाई पनि यतै बोलाएर, गार्ड दाइलाई यतै बोलाएर ल्याएर, गार्ड दाइलाई पनि हालेर ल्याएर। के हो नसुने अघि बोल्दै बोल्दैन नि, यतादेखि बोले मात्र मजा आउँछ त। बोल्न है, बोल के।
ठिक छ ठिक छ।
2 वर्ष रिन्यु फेल छ यसको।
ओइ अनि बोले पो यहाँ सुनिन्छ त, त्यसमा बोले पो यो भयो त्यो भयो सुन्ने हो यार।
हामी त्यहाँ गएर बोल्छौँ के, माथि गएर खालि भ्लग बनाउँदै।
त्यहाँ गएर बोल्दा त्यही यहाँ सुन्छु।
म यता होटल बाहिर गएर रेड हानिदिन्छु, के भन्छौ?
हो त्यो गर बरु। होइन क्लासमा गएर क्या
बाहिर बाइक लगेर जान्छु, यही बाइक लगेर। तिमी यत्तिकै बोलिराख, त्यसपछि रोज रोज यही हो लेकाली होटल, लेकाली होटल गर्छु।
हो ल गरिदियो गरिदियो हो पछाडि यसलाई बसाल ल, भिडियो उतै गएर बना ल।
गियरमा गएर भाग्ने।
हेलो हेलो, ल केटा हामीहरू निस्किसकेका छौँ यतादेखि। Hello hello,
Roger Roger
हजुर सर, रेड आयो के गर्ने सर?
लेकाली होटल
माथिबाट अर्डर आयो सर।
नभनी छिर है, नभनी छिर।
हजुर सर, पछाडि मान्छेहरू आइरहन् कि हाम्रो के हो सर? भित्रै छन् मान्छेहरू,
जाम एकछिन होटलभित्रसम्म छिरौँ कि।
सेतो सर्ट लगाएको।
यो गोजीमा राखेर त कि गोजीमा राखेर त यत्तिकै बोल्न मात्र लगा नि त्यसलाई।
रहेन छ नि यता माथि
लेकालीमा रहेन त।
दाजुभाइ भन्ने होटलमा रहेछ।
ल दाजुभाइ हो। ल दाजुभाइ होटल नेक्स्ट, दाजुभाइ होटलमै नेक्स्ट डेस्टिनेसन छ।
दाजुभाइतिर यो लेकाली चाहिँ रहेन। Thank you.
ल रोजर रोजर, हामी दाजुभाइ दाजुभाइ दाजुभाइ।
फर्के फर्के लामो फर्के।
ए रोक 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 रोक। ए ए दुईजना, ए दुईजना हो, ए दुईजना हो। रो रो
होल बडी चेक गर्नु, हामीलाई न्युज मिलिहाल्छ त्यहीसँग सामान सामान लुगा छ तिनीहरूले चेक गर।
यता दाजुभाइ दाजुभाइ
हजुर सर, रातो अटो
फर्क्यो लामो फर्क्यो, कलेज प्ले गर छोड्दा बाहिर।
कहाँ कुन चाहिँ कुन चाहिँ?
एकछिन बाहिर बाहिर फर्क्यो, बाहिर आइजाऊ कि यता आइज, यहीँ चेक गरौँला। विद्यार्थीहरूले चेक गर्ने।
ल हामी रातो अटो, रातो अटो हो।
भिडियो बन्द गरेर म लाग्दिनँ भन्ने बेला भन्दैन, छोडिदियो।
यो रातो अटो जस यसको यो भएन।
छाता बोकेका मान्छे सोध त।
यो छाता बोकेको मान्छे हो।
छाता बोक्यो भन्दैन, रातो अटोको कागजात चेक गर्नुपर्ने छ।
छाता बोकेर एउटा बुढो बुढो अङ्कल हिँडिराख्नु भएको नि
हो, त्यहाँलाई चेक गर्नुपर्ने छ।
ढाका पनि लगाएको छ
हो। के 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 गर्नुपर्ने?
होल बडी चेक गर्ने, त्यहाँ गोजीमा केही छ, सामान पाइन्छ भने सोध्दैछ अङ्कलको।
ठिक छ, होल बडी चेकअप हो।
कहाँ जान लाग्नु भएको सोध्छ लास गर।
बिचरा अङ्कलको सातो, बिचरा अङ्कलको सातो गाछमा आँटो नि यता पछाडि नआएर हिँड्छ नि। यो सरहरू हो, ए महेन्द्रको सरहरू हो।
स्टाफहरू
तिनीहरू क्लास पढाउनु गर्छ
रोजर रोजर सरहरू हो यहाँको।
यिनीहरू किन भाग्न लाग्यो?
यो रोक, घुमा, यो घुमा घुमा, यो घुमा, किन हुँदैछ यस्तो यहाँ? Live accident guys, live accident, live accident. Hello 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 hello, Roger Roger, यहाँ लाइभ एक्सिडेन्ट। यो बाइकको नम्बर प्लेटहरू पनि केही छैन यो।
यस्तो चिप्लो छ टायर
Roger Roger
check गर, चेक गर, त्यसको चेक गर।
Roger Roger Roger, ल पकड त।
मौसम चाहिँ बवाल गरेको छ आज। माथि हिलो सिलो खेल्ने हुन्छ, त्यही भएर मेरो बाइक ननिकालौँ भन्ने कुरामा यो सपनामा आएको थियो अरे के, मलाई त बिर्सिस है भनेर गोलेको, अनि आज यो लगेर जान लागेको छौँ के। पानी पऱ्यो नि मतलब नहोस् न, त्यो हिसाबले केटा हो। यस्तै छ यस्तै छ। आज चाहिँ दिनभरि माथि टुप्पामा भइन्छ। यस्तै रहेछ जिन्दगानी घाम र छ। एक्कासी पानी पर्दैन लाग्यो त नि। बल्ल बर्खावाला दिएको त नि, चैतमा पनि बर्खा लाग्यो जस्तो। केटाहरू बुट सुट लगाएर अब पर्दैन फाल्यो।
पहाड मुझे बहुत फैसिनेट करती है।
यो चाहिँ हात्ती खर्क।
पछि केटा हो, यस्तो मौसम देखेर हामीलाई लास्ट लभली लागिरहेको छ, किनकि पहिला चाहिँ योभन्दा पहिला चाहिँ हामी बर्खामा निस्किन्थ्यौँ यसरी है।
त्यसपछि दसैँ आयो, दसैँ बेला खासै पानी पर्ने कुरो भएन। अनि त्यसपछि जाडो सिजन आयो, जाडोमा त झन् घाम ताप्ने भइहाल्थ्यो, पानी किन नपरोस् भन्ने हुन्थ्यो। अब त्यसपछि चाहिने कुरो चैतमा यसरी बल्ल भयो। यस्तो ट्यापेहरूको सङ्गत नगरौँ है केटा हो, हेरौँ यी यस्तो हुन्छ, रिक्स हुन्छ यस्तो।
यस्तै हो
पछाडि बसेले कति रिक्स, अब जसले चलाइरहेको छ केटा हो त्यसले त हेलमेट सेलमेट लाछ, त्यो बसिहाल्छ। पछाडि बसेले कति त्यो हुन्छ, नोक्सान हुन्छ, त्यो सोच न। घरदेखि घुम्न जान्छ भनेर निस्किया हुन्छन्, भोलि पर्सि केही भयो भनेपछि घुम्न गए छोरोलाई केही भयो भनेपछि घरकोले कस्तो नराम्रो लाग्छ, बुझ्दिनँ न आजकलका केटाहरूले, छोडिदिउँ।
मौसम चाहिँ लभली गरेको छ आज। लाग्यो यो वाला बल्ल, यो त डह्रो बर्खापछि बल्ल देखाएको छौँ नि हामीले, जाडोमा हेर्न पाएनौँ, त्यही भएर आज रमाइरहेको छौँ हामीहरू। इन्जोय यसै हान्ने उसै हान्ने, आज यो हानौँ भन्ने जोसमा केटा खाजा साजा लगेर त्यहाँ अहिले बस्दाखेरिसम्म। अनि आज चाहिँ मर्पेसमाथि कति एउटै मर्पेस जानु, तर एउटै मर्पेस पनि दिनअनुसार छुट्टा छुट्टै सिजनमा के भन्छ अरे, दिनअनुसार छुट्टा छुट्टै मौसम अनुसार छुट्टा फुल्ली के दिनअनुसार छुट्टा, यो नगर प्रहरीहरू हुन् क्या, दिनअनुसार एउटै ठाउँ भए पनि वातावरण फरक के, आज चिसो चिसो गर्छ त्यस्तो त्यस्तो बुझ्नुहोस् न। यता चाहिँ के हात्ती खर्क जाने हो,
तेल धेरै चाहन्छ
ल इन्जोय सरी केटा हो। अब उनीहरूले आफ्नो आफ्नो आइगयो भइगयो चाहिन्न हो त। ल इन्जोय के हात्ती खर्क जाने। ल एकछिन चाहिँ यतापट्टि हाम्रो हस् गोलु, कस्तो मजाको देखिया छ नि आज।
जुम गरिदिउँला नि ठ्याक्कै यहाँ ढुङ्गा
हस् गोलु हस्। पानी पनि परिसक्यो, लभली होला हुन्छ भइरहेछ कार्यक्रम। अब चाहिँ रमाइलो होला जस्तो छ हुस्सु हुस्सु खेल्न है। अनि आवाज जान्नु होला यो चढाइ बेला, त्यही भएर नभए हुस्सु यो सिजनमा हुस्सु भनेको रेयर हो नि राजाहरू।
आकाशको माथि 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 मलाई उडिरहेको हे, तैँले गरिरहेको के
आजको हाम्रो चाहिँ यतातिर हो, पुरै लभली ठाउँ हो, लभली बबाल,
ए क्यामेरामा पानी परे जस्तो लागिराखेन।
पुरै बबाल नि यहाँ त। ल चढा चढा सकिन्छ, आउ तान्छ कि नै?
ल के हो र यो?
के के कम्बिनेसन अरे?
क्या बबाल जिरो जाने यार केटा।
ठिक छ यही त हामी त्यही गर्नु त, अरे जिरो हान्ने हो हालिदिने हो केटा आज।
अहिले म नि हान्छु के।
यही सिक्न मात्र हो है आज। रोक्न म भनिदिन्छु एकछिन, रोक्न म भनिदिन्छु क्या, रोक।
केटा
यो टायर पुरै ट्युब जस्तो भएको छ ए, अनि यसलाई यतापट्टिको गिट्टी पनि आज सकाप बनाएर नयाँ राख्ने भनेर क्या। जे होस् आजकल खेलाउन यही आएको छ, खेलाइरहने हो क्या टाइम पास गर्नलाई। पानी परेपछि यस्तो उज्यालो देखिया मात्र राम्रो, पानी पऱ्यो भने रुखहरू यस्तो उज्यालो देखिन्छ कि हरियोवाला। मतलब हामीले धुलो भए बाइक धोयौँ भने चाहिँ कस्तो चिक्ना देखिन्छ, त्यस्तै चिल्लोवाला क्या। यो चाहिँ तार्किने भन्ने गाउँ सवारी गोठवाला, यो माथिको सवारी गोठ भयो यो। ग्राउन्डमा एकजना यो चढ्छ पछि यही ग्राउन्डमा तल बाटोमा। सुन, यिनले चलाउँछन्, तिमी पछि बस अनि यो पछि बस्छ।
तिमीले फेरि सक्दैनौ, तिमीले मात्रै सक्छ नि।
ल गर गर गर, तिमी घुमाइदिउ घुमाइदिउ कि नि। ठिक छ, रमाइलो गराइदिनु लागेको छ कि। पूजन पनि यस्तै ओह्रालो झार्थ्यो अरे पहिला यही उमेरमा। के अरे
फुच्चेले के आछु पैसा कमाउँछु अनि यस्तै बाइक किन्छु होला, साउन्ड के थाहा पाउनु, थाहा पाउँछु कि नै, आछु भनेर हान्छ नि, सुनाइदिन्छु के।
हामीले हेर्दैनौँ कि त्यस्तो।
अहिले लास्ट एन्डिङमा हुन्छ है केटा त्यो गीत। अब भाइले त्यो चलाउन
ओए नगर
अब बाहिर दियो भाइ, तिम्रो चल अब एकचोटि, तिमी पछि बस्थ्यौ ल, बाटोमा लग्थ्यौ रे।
इच्छा पुरा गरिदिनु।
यो इच्छा भनेर
कि चित्तै बुझे छैन।
दिमाग के अझै उस्तै केटाकेटी जस्तो छैन भने तिनी भाइहरूलाई उडाएर देखाइदिन्छु भन्छ क्या। अब त्यो जिरो हाल्ने यो तात्यो क्या।
किन यस्तो छ यो भन्छु भाइहरूलाई बोलाउनलाई के, भाइहरूलाई बोलाउनलाई घुमाउनु घुमायो। अब बोलाइदिएछ है, रान पारेको छ, मेला लगाइदिएछ यतै। फेरि पूजनको पालि एक एक राउन्ड हान्ने, बच्चामा यस्तै गर्थ्यो भने। भाइहरू गाउँतिर चाहिँ काफल पाइँदो रहेछ अरे।
एक राउन्ड हानिदिन्छु मैले।
अब यहाँ बसेर हामी काफल खाइदिन्छ। किन्न मिल्छ कि नै?
कोहीले टिपेर राखेको छैन, भाइहरूले आफै ल्याएर आउँछन् कि ल्याउँछौ?
पानी पनि
पानी त होइन, काफल छ नि बेच्छौ कि नै बाबु?
हो ल्याएर आउनु त ल बाइकमा।
सोध पहिला सोध।
कहाँ बारी मुक्तिन त रहेछ नि।
ओ ए तिमीहरूले बुझेनौ, तिमीहरूले बुझेनौ। भाइको घर त्यति टाढा छ, काफल यिनको घर छ, बाइकमा गएर सुइत्ता आउने भएपछि।
होइन होइन, ल्याएर आउनु यहाँ, यहाँबाट त्यहाँ गएर आउन्जेल त अहिले यहीँ नाच्छन् नि।
जाऊ त्यो साइड ब्याग
जाऊ जाऊ हिँड, ल हिँड।
अँ हो, जानु ल्याएर जाने हो के भन्नु छैन मम्मीले
दिन केही भन्नु न क्या काफल खान अनि
भाइहरूले बाटोमा दाइ काफल खाने हामीसँग काफल छ भने अनि आम भन्छु नि।
त्यस्तो त नभने किन्छु भने क्या बरु 100 रुपियाँ ल्याएर आइदिउ त बाबु।
बाइकको चाबी ल्याउने
जति खायो भने के भन्नु नि, हामी पनि जान्छौँ। हामी पनि जान्छौँ त्यसो नि त काफल खान आज यसै उसै।
खाने
सब उतै जाने, उतै काफल खाने। ठिक छ ल, एउटा एउटा बाहिर राख्नु ल।
ल त त्यसो भए ल चला हुन्छ क्या
काफल खान जान लागि हामी एक छ।
सबै यस्तो उनीहरूको घरमा छोरी ल्याएर आउँछु त म।
तिमीले टिपेर ल्याएर आउँछ आफै? ए जाऊ जाऊ त्यसो काफल ल्याउनु है। ठिक छ। यत्रो आउँदाखेरि यिनीहरू तेजु खान जाँदैछन् रे। जमानामा होइन, जमानामा हाम्रो पालीमा हुन्थ्यो नि, यहाँ त ए मान्छे लुकाउने मान्छे आछन् रे नि, एक्लै नहिँडे लग्छन् रे, बोरामा हालेर लग्छन् रे, अनि वहाँ पुलमा मान्छे काट्छन् रे।
तेरो नाम के हो बाबु? नाम के हो? रोशन। रोशन के बेले? रोशन रोशन रोशन। अर्को के हो? रिया केटी हुन्?
रियान के
रियान
हजुर भन्छ त्यो लभली हो। हस् जाउ जाउ, कहाँ पाइन्छ तेजु?
म्याक्स र चाहिँ अर्को के दाइको छोरा यस्तो छैन।
यहाँ त बाबु अनि मान्छे लग्ने मान्छेहरू आछन् रे नि, बोरामा हालेर लग्छन् रे, एक्लै नहिँड है। हाम्रो जमाना त्यही भएर डर देखाउँथ्यो नि बाहिर जान,
यार कस्तो वो दिन भी क्या दिन थे।
तँलाई नि भन्थे। अनि उतातिर हुन्थ्यो हुन्थेन, हाम्रोतिर त हुन्थ्यो। नयाँ पुल भएपछि मान्छे काट्नुपर्छ अरे। केटाहरूले त नि यति कहाँ तेजु बोकेर आयो त, कहाँनिर छ तेजु? पाकेको छ कि नै? हो केटाहरू त नि यी यहाँ छ अरे, कहाँ खान्न मिट्टी रुखमा छ अरे। खै बाबु देखाऊ, देखाउ नि, देखाउ मात्र। बा यसलाई भन्छ तेजु। तिमीहरू इक्जाम सकिएर हो? रिजल्ट आयो कि नै?
त्यसको इक्जाम।
एक्जाम भएको छैन? शिशुगण सबलाई दिन लाग्छ, पर्दैन यही दिन त छोडिदियो। ल ल कहाँनिर त बाबु तेजु थाहा भएको छैन? यो यस्तै मुखमा हालिदियो तेजु।
यो रहेछ अस्तिभन्दा मिठो।
ल खै पाकेपछि हो यस्तै खान्छन् क्या, गेडा चाहिँ फाल्छन् भित्रको। यो यस्तो गेडा दाङमा बसिराख्ने मान्छेहरूलाई चाहिँ खासै थाहा हुन्न यसको बारे, तलपट्टि पाइन्न क्या, होइन बाबु भन, तलपट्टि पाइन्न क्या, तलतिर पाइन्न, यो गाउँ एरियातिर मात्र पाइन्छन् क्या। होइन रोल्पा रुकुमकोले पराएर थाहा पाउँछ। तेजु खाना क्या? आऊ अब कहाँनिर त देखाइदियो। ए यही हो, भैँमा खस्या भरि लगाएर गयो होला, अब कौना बचोस्। यही हो तेजुको बोट।
डह्रो टिप्ने हो।
डह्रो टिप्ने होइन के, दिनभरि हावा लागेर खस्यो, खस्या भयो अरे सब टिपेर बटुलेर लगाएका छन् ती। अब हामीले त ढुङ्गाले हान्नुपर्छ, रुख चढ्न सक्छस्? खोज अब त्यो त कुइया हो, हरियो हेरोस् क्या, हरियो यो नि सब कुइया। भाइहरूले छोड्यो होला नि जस्तो मानिस हो। यहाँ छ बरु खै हो, यो पाकेको रहेछ। ए यहाँ पनि छ। यहाँ हेर त बच्चा बेला याद आयो बाट मलाई। ए ए अनि अनि खै अरू ए
कपालमा गएर आयो साँच्चै
तेजु मिठो हुन्छ कि यो भित्र सेतो सेतो खानेकुरा हुन्छ, अनि त्यो भित्र
जस्तो हुँदो रहेछ के।
फेरि गेडाहरू हुन्छन्। यस्तो हेर, यो भयो है, यो भयो, यो कुइया है, सेतो हुन्छ त्यो कुइया, त्यो हेर कालो भयो। त्यो भित्र चाहिँ केटाहरू के अरे गेडाहरू हुन्छन् क्या, अरू अरू मासु पनि हुन्छ। रुख चाहिँ यो के त्यो रुखमा छैन सब हावा, हिजोको हावाले झन् कति झाऱ्यो होला। ए अघि त्यो बाइक हेर्न आएका भाइहरूको फेरि थाहा पारेन नि त्यो जुत्ता भन्ने नि मिठो यस्तो हुन्छ सर। अनि यो भुइँमा खस्यो भने नदुई खाछन् सोच्नु ल। यस्तो चल्छ हाम्रोतिर, हामीले खाइन्छ यस्तो यो वास्तवमा खाने हो भन्दा नि अब यो लाग्यो भने यस्तो यस्तो गर्ने ए अनि यसरी खाने।
खाने यस्तै हो नि।
एउटा पूजनलाई राख्यो, यो चाहिँ पूजनलाई हो, कुहिया रहेछ छोडिदिउँ। एउटा पूजनलाई राखिदिउँ भित्र काफल ल्याउनु गएको थियो। यो चाहिँ पूजनलाई, यो पनि धेरै खाइस लाग्छ नि, थाहा छ छैन?
के लाग्छ रे?
यो धेरै खाइस पनि रक्सी खाए जस्तो लाग्छ क्या अरे।
हो मान्छे लगाउने आज त
अँ
ल यिनको दामी छैन त देख्दैन।
यतिका धेरै हिजोको उसले त हिजोको त्यस्तो डह्रो खसालेछ क्या
रुकै सक्यो। त्यहाँदेखि छैन बाटो
हिजो हावाहुरीले सही।
कहाँदेखि
अब हामीले यो ठाउँ थाहा पायो कि अर्कोबाट कुनै आउँछौँ कि हावाहुरी लाग्यो भने नि यही सिजनमा मात्र पाइन्छ। यो यस्तै चैत वैशाखतिर मात्र पाइन्छ। त्यो हाम्रो इक्जाम सकिन्थ्यो नि बच्चा बेला क्या चैतमा हो, त्यसपछि इक्जाम सकिएपछि हामीहरू खोज्न जान्थ्यौँ यस्तो। यहाँ पाइँदो रहेछ। अब अर्को वर्ष चैत वैशाखमा सिधै यतै हो।
उनीहरूलाई डर खुवाइदिने अरू।
डर खुवाइदिने नि त्यो एउटा खाए पुगिरहन्छ।
कुहिया खालको पानी परेर उनीहरूलाई खुवाइदिउला के त्यो भाइलाई नि खाउँला।
Bye bye enjoy. यसलाई अब इङ्ग्लिसमा के भन्छ हजुरहरूले के भनेर चिन्नुहुन्छ थाहा भएन। यस्तो वाला फलफुल खाइसिया छ भनेपछि कमेन्ट गरिस् होला। तेजु को कोलाई थाहा छ कमेन्ट गर्नु यसो ने। ए कुरो अरे
लभ लभ लभ
यो ज्याकेट खोलेर राख होला कि
अहिले काफल पनि आउनु लागेको छ फेरि, आइसक्यो होला आधी बाटो त आइगयो।
आउँला यो हाल बाटोमा होला।
यहाँ माथि पुग्नु जहिले काफल आउँछ त्यो काफल खाने, यस्तो अर्ग्यानिक मात्र खाने पनि नि। ल आइज आइज भइगयो।
केही छोड्दैन भने
आज यो फेरि फेरि आइन्न भने त अझ काफल पनि आउनु बाँकी छ क्या।
खान्छन् कि तिन भाइहरूले
ठिक छ, यति चाहिँ पुग्दैन।
के नि तेजु, यहाँ तेजु लिएर आएँ लास्टमा।
त्यहाँ स्किम हामीले पनि तेजु ल्यायो हेर त स्किम त हाने तर भाइहरूको त काँचै रहेछ, हामीले ल्याएको हेर न यति मात्र आएछ अरे
फेरि त्यसलाई रातो एक दुईवटा दिए।
मलाई पनि मुला कति थोरै हाल्ने
लास्टमा काफल यति रे।
हेर मैले कति खाएँ हेर।
अनि पूजनले एक पनि नचाखिकन ल्यायो होला त।
तेजु खाम बरु यहाँ आएर चाख्नु चाहिँ चाख्यो हामी हो,
होइन
चाख्यो कति चाख्यो अब
यति चाख्यो हामी के
नानी किन खान्छौ त क्या अहिले खाइहाल्यो त
डर थोरै रहेछ।
डर थोरै त्यत्रो दुःख गरेर गएको छु यार भन्छ नचाहम।
बताइदियो आयो। त्योभन्दा यो पाकेको छ कि जेस यी के पाके जस्तो हुन्छ ल।
कस्तो हुन्छ कि पाक्यो खै
खान्दैन क्या त, फाल्दै त सब।
के खान्छौ त?
गेडा
मुखबाट हालेर खा फाल के, मुखमा हाल सबै। अनि गेडा त अड्किन्छ मुखमा पनि फाल्ने के। हेर त खाना नखान्छन् रुकुम अघि रुकुम कसले खाना जाने होला भन्थे, यस्तो छ गति।
यस्तो हो क्या।
हो त्यो पुरा भित्र खाने अनि फाल्ने के बाहिरको ल।
सुन
अनि त्यो अड्डावाला हो त्यो फाल्ने। गुड सिड्सहरू
थाहा छ क्या
यस्तो ओर्जी खुवाइरहेछ नि
मेहनती चाहिँ छ अब।
तिमीले सक्छौ भनेर आऊ,
होइन अब रुख चढाइदिनु लाग्छन् पूजनलाई, त्यही हो।
ठ्याक्कै यहीँदेखि देखियो
खान्न बरु
ल
तिमी ताजा ताजा खान पाउँछौ। यो गुली हुन्छ के अरे भर्खर खस्या
आफै
हामी टिपेर
आफै टिप्ने आफै खाने हो।
पुरै म्यान भर्सेस वाइल्डलाई सोचेन कस्तो मजाको फिल होला केटाहरू रुखमा तिमी चढ्यो भने लात्ताका टिपेर तल
रुखमै खाने टुप्पामा
हल्लायो भने खस्ने हो, नभए आफै टिपेर खाने हो।
म त खान्न कि चट्ट पुगिहाल्छ मलाई त।
नत्र हामी ढुङ्गाले यहाँ तलदेखि।
खै एउटा यो बाबु भाइहरूले ल्याएर खाम त।
यस्तै हुन्छ क्या फेरि हाम्रो ट्रिपमा आउँदाखेरि 500 रुपियाँ खर्च ल्याएर आयो, जाँदा अब 8000 कति भन्दै थियो टायरलाई।
जाँदाखेरि हेर्दै गइन्छ
अब जाँदा त्रिपल हो फेरि, अब जसरी जुगाड चाहिँ हुन्छ जसरी जाँदाखेरि हेर्दै गयो आउँदा त यसमा